नेपाल प्रिमियर लिगमा कर्णाली याक्सले जित हात पार्दा चितवन राइनोज बाहिरिएको छ। चितवनमाथि कर्णालीले 21 रनले जित हात पारेको हो। चितवनले 9 विकेट गुमाएर 155 रन बनाएको थियो। कर्णालीका 3 विदेशी खेलाडी चल्दा कर्णालीले 176को लक्ष्य दिएको थियो। दुवै टिमले लिग चरणमा 7 मध्ये 4 खेल जित्दै 8 अङ्कसहित प्लेअफमा स्थान बनाएका हुन्। लिग चरणमा चितवनले फास्ट बलिङ र आक्रामक ब्याटिङ प्रदर्शन गरेको थियो। कर्णालीले पनि सुरुवाती 2 खेल गुमाएपछि शानदार पुनरागमन गर्दै लगातार 4 खेल जितेको थियो। लिग चरणमा चितवन विरुद्ध कर्णाली विजयी भएको थियो। यो एलिमिनेटर खेल भएकाले पराजित भएको चितवन आज प्रतियोगिताबाट बाहिरिएको छ। विजयी टोलीले पहिलो क्वालिफायरमा हार बिहोर्ने टिमसँग फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पुरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्।